आधुनिक कृषि सहकारी संस्था लिमिटेड रत्ननगर 10मा यो बायोडिग्रेडेबल प्रडक्ट बनाउने एउटा मेसिन जडान हुँदैछ। यति बेला टेक्निकल इन्जिनियर राशिद अन्सारी सहितको टिम यो मेसिन जडानमा जुटिरहनु भएको छ। यो मेसिन इन्डियाको अहमदाबादबाट ल्याइएको हो। यो मेसिनलाई हामी अहिले फिट गर्ने क्रममा छौँ। भुइँमा यसको भाइब्रेसन कम्पन नआओस् भन्नको लागि यो रबर चक्का यहाँ अहिले जडान हुँदैछ र अब हामी केही दिनमा नै यो मेसिनलाई रन गरेर यसबाट बायोडिग्रेडेबल बोतलहरू, क्यानहरू हामी उत्पादन गर्छौँ। त्यसको एउटा स्याम्पल चाहिँ हामी देख्न सक्छौँ। यस्तो खालको यो बट्टाहरू हामी बनाउनेछौँ। यो चारवटा साइजमा पहिलोपटक हामी उत्पादन गर्नेछौँ र यसमा चाहिँ विशेष गरी अचार, दही, मह लगायतका विभिन्न खाद्य वस्तुहरू चाहिँ भण्डारण गरिनेछ। यो चाहिँ मेसिनको भित्री पार्ट हो र यसलाई चाहिँ पूर्ण रूपमा बिजुलीबाट सञ्चालन गरिनेछ र यो सोलीबाट हामीले र मेटेरियल, यो मकैको खोस्टा, उखुको छोक्रा, केराको पातहरूबाट बनेको र मेटेरियल हामी यहाँ बोरामा देख्न सक्छौँ। यो र मेटेरियल यहाँ हालिसकेपछि यसबाट चाहिँ प्रडक्टहरू यहाँबाट निस्कनेछ र यसको बारेमा हामीले विस्तृत जानकारी यो साइडको फ्लेक्समा पनि लेखेका छौँ, राखेका छौँ। सम्भवतः यो नेपालकै एउटा नमुना प्रोजेक्टको रूपमा अगाडि सार्दैछौँ हामी। हामीले जानकारी प्राप्त गरे अनुसार नेपालमा हामी सम्भवतः पहिलो स्थानमा यो लेभलको मेसिन ल्याएर उत्पादन गर्दैछौँ। सानो स्केलमा केही ठाउँमा बायोडिग्रेडेबल प्रडक्टहरू तयार भए तापनि यसरी मेसिनबाट ठुलो स्केलमा यस्ता किसिमका वस्तुहरू उत्पादन गर्ने आधुनिक कृषि नेपालकै एउटा पहिलो र नमुना उद्योग बन्नेछ र यसलाई विशेष गरी वातावरण मैत्री भएको कारणले र स्वास्थ्यको लागि पनि प्लास्टिक जन्य बोतलहरूमा, प्लास्टिक जन्य भाँडाहरूमा खाद्यवस्तु भण्डारण लामो समय गर्दा त्यसले स्वास्थ्यमा समेत नोक्सानी पुर्याउने हुँदा त्यो चिजलाई कम गर्नको लागि, स्वास्थ्यमा सुधार गर्नको लागि र खाद्यवस्तुको गुणस्तरमा ह्रास आउन नदिनको लागि चाहिँ यस्ता किसिमका वस्तुहरूलाई प्रयोग गर्ने गरेको पाइन्छ विकसित देशहरूले र यो अब नेपालमा पनि हामी सुरु गर्दैछौँ र यो कामलाई नेपाल अधिराज्यभरिका विभिन्न स्थानीय तहहरू, विभिन्न सरकारवाला निकायहरू, विभिन्न सङ्घ संस्थाहरूले साथ दिनुहुनेछ र हामीले उत्पादन गरेका बोतलहरू यहाँले प्रयोग गरिदिनुहुनेछ। हामीले उत्पादन गरेका खाद्यवस्तुका भाँडाहरू, क्यानहरू यहाँले प्रयोग गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यहाँहरूको इच्छा चाहना अनुसारका जस्तो सुकै आकारको र साइजको बोतल पनि, बोतल, क्यान अथवा भाँडाहरू हामी तयार पार्ने कुरा पनि यहाँहरूलाई जानकारी दिँदै अहिलेको लागि यो आधुनिक कृषि सहकारीमा इन्स्टल गरिएको यो मेसिनको संक्षिप्त विवरण यहाँहरू सामु मैले राखेँ। हस्।